सामाजिक सञ्जाल आगो पानी जस्तै छ। आगोलाई ठिक तरिकाले प्रयोग गर्न जानिएन भने यो जीवन नष्ट गरिदिन्छ। अब ठिक तरिकाले प्रयोग गर्न जानियो भने अब त्यही आगोबाट भात पकाएर खाएर ज्यान बचाउन सकिन्छ। पानीसँग राम्रोसँग मित्रता भएन, पानीलाई प्रयोग गर्न जानिएन भने त्यही पानीले डुबाउँछ पनि, अब फेरि त्यही पानीले उतारेर हामीलाई मजा पनि दिन्छ, जीवन पनि बचाउँछ। सामाजिक सञ्जाल पनि त्यस्तै छ। यसको सदुपयोग गर्न जान्यो भने यसबाट लाखौँ रुपियाँ पैसा मानिसहरूले कमाइरहेका छन्, आफ्नो जीवन बढाइरहेका छन्, बहुत राम्रो भइरहेका छ, बिजनेस गरिरहेको छ। अब यसलाई प्रयोग गर्न जानेन भने यसले थाहा नपाइकन सिद्ध्याउँछ। त आज चाहिँ हामी सामाजिक सञ्जालले कसरी थाहा नपाइकन हाम्रो जीवनलाई बिगारिरहेको छ, बिगार्न सक्छ, त्यो बारे मात्रै म छोटकरीमा केही कुराहरू सेयरिङ गर्छु। आजको दिनमा अघि मैले सुरुमा सेयरिङ गरेको जस्तै धेरै मानिसहरूको जीवन चाहिँ सामाजिक सञ्जालसँगै सुरु भएको छ। बिहान जुरुक्कै उठ्यो अनि हातमा मोबाइल लियो, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, न्युजहरू एक राउन्ड भ्रमण गर्यो अनि त्यस पछाडि आफ्नो काम सुरु गर्यो। 5 मिनटको लागि बस्छु भनेर मोबाइलभित्र छिरेको, सामाजिक सञ्जालमा छिरेको मान्छे 1 घन्टा बितेको पनि थाहा पाउँदैन। अनि दिउँसो पनि काममा यसो अलिकति फुर्सद निकालेर खाजा खाने समयलाई पनि कटौती गरेर फेरि सामाजिक सञ्जालमा हाम्रो घुसपेट भइ नै हाल्छ। साँझ पनि अफिसबाट फर्किएपछि कामबाट केही विश्राम लिइसकेपछि साँझ पनि चिया पिउँदै फेरि सामाजिक सञ्जालसँग हाम्रो प्रवेश भइहाल्छ। बेलुका सुत्ने बेलामा पनि फेरि एकपटक टिकटक, कहाँ कहाँ फेसबुकहरू सबैतिर घुमेर अनि बल्ल चाहिँ सुत्न जाने हो, निदाउने। त यसरी सामाजिक सञ्जाल यति नजिक बसेको छ, कोही कोही मानिसहरूले त वासरुममा शुद्ध लगेर आफ्नो सामाजिक सञ्जाल प्रयोग गरिरहेको देखिन्छ। यसरी प्रयोग भइरहेको छ, यसरी हाम्रो जीवनमा घुसपिट भइरहेको छ। यसले हाम्रो शरीर र मन, शारीरिक र मानसिक दुवै स्थानमा यसले चाहिँ ठुलो घात पुर्याइरहेको छ। थाहा नपाइकन तपाईँ हाम्रो जीवन सिध्याइदिन सक्छ सामाजिक सञ्जालले। आजको दिनमा हामीले थाहा पाउनै पर्ने कुरा चाहिँ के हो भने कसरी सामाजिक सञ्जालले हामीलाई सिध्याउन सक्छ र यसबाट कसरी बच्ने, यो दुईटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला चाहिँ सामाजिक सञ्जालमा हामी निरन्तर भ्रमण गरिरहने, निरन्तर त्यसमा प्रयोग गरिरहने भएको हुनाले अहिलेको संसारमा आएको सामाजिक सञ्जालले निम्ताएको रोग भनेको एन्जाइटी। एन्जाइटी भनेको के हो? मनमा अकारण डर पैदा हुने, मनमा अकारण भय पैदा हुने अनि सन्देहहरू पैदा हुने, मनमा एक किसिमको उथलपुथल एन्जाइटीको रूपमा प्रस्तुत भइरहेको छ। बिना कारण डर लागिरहेको छ। यो किन हुन्छ भन्दा सामाजिक सञ्जालमा आजको दिनमा हरेक प्रकारको कन्टेन्ट आइरहेको छ। मान्छेले काटेको, मारेको, झगडा गरेको सारा कुराहरू कहाँ आइरहेको छ? सामाजिक सञ्जालमा आइरहेको छ। अनि हाम्रो चाहना के हुन्छ भन्दा मारेको, काटेको, झगडा गरेको, त्यहाँ गुरुजनको सत्सङ्ग पनि चलिरहेको छ, त्यहाँ बुद्धको सत्सङ्ग पनि चलिरहेको छ, तर त्यसमा कमै।